आदरणीय दर्शकवृन्द, आज हामीले यहाँहरूलाई नेपालकै सबैभन्दा ठुलो सडक खण्ड यानि कि निकै विशाल यो रोड देखाइरहेका छौँ। हामीले अहिले मैतीघर मण्डलादेखि तिनकुनेसम्मको यो सडक खण्डलाई यहाँहरू समक्ष देखाउने प्रयत्न गरिरहेका छौँ। यो काठमाडौँको सबैभन्दा ठुलो सडक खण्ड हो अथवा यसलाई नेपालकै सबैभन्दा ठुलो सडक खण्ड भनेर पनि भन्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै मैतीघर मण्डला नजिकैबाट यहाँहरूलाई यो सडक देखाइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, यहाँनिर यो सडकमा जम्मा 8 लेन छ। आदरणीय दर्शकवृन्द, यो 8 लेनको सडक खण्ड हो। यसको दुवैतिरको साइडमा मानिस हिँड्ने, पैदल यात्री हिँड्ने पनि बनाइएको छ। पैदल यात्री हिँड्ने बाटो पनि बनाइएको छ, त्यो पनि ठुलो छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, सडकको सबैभन्दा माथिल्लो भागमा मानिस पैदल हिँडिरहेको छ र सबैभन्दा पल्लो भागमा पनि मानिस पैदल हिँडिरहेको छ। ती पैदल हिँड्ने सडकको खण्ड बाहेक पनि यो सडक खण्ड 8 लेनको छ। आदरणीय दर्शकवृन्द, यसको सबैभन्दा दाहिने साइडको भागमा र देब्रे साइडको भागमा यो चाहिँ लोकल बसहरू यहाँबाट कुदाइन्छ। आदरणीय दर्शकवृन्द, जुन बसहरू ठाउँ ठाउँमा रोकिन्छ ती बसहरूलाई सबैभन्दा यो सडक खण्डको दाहिने साइडको भागबाट र देब्रे साइडको भागबाट कुदाइन्छ। आदरणीय दर्शकवृन्द, र बीच भागमा जुन सडक छ, यो बीच भागको सडक चाहिँ सिधै नरोकिकन आफ्नो गन्तव्यमा निकै तीव्र गतिले दौडनको निम्ति तयार पारिएको यो सडक खण्ड हो। आदरणीय दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, बीच भागको सडकमा निकै तीव्र गतिले गाडीहरू कुदिरहेको छ र यो साइड दुवैतिरको छेउको लेनमा गाडीहरू अलि स्लो गतिमा कुदिरहेको छ, जहाँ गाडीहरू रोकिन्छ र यात्रुहरूलाई ओह्राल्ने र उकाल्ने पनि गरिन्छ। हामी यतिखेर यहाँहरूलाई ठ्याक्कै बबर महल अगाडिको दृश्य देखाइरहेका छौँ। यहाँहरूले बबर महललाई स्पष्ट रूपमा देखिरहनु भएको छ। यो सडक खण्ड निकै सुन्दर छ, मनमोहक छ, निकै रमणीय छ। नेपालकै सबैभन्दा ठुलो सडक खण्ड हो यो र सुन्दर पनि छ, निकै सुन्दर छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले यतिखेर मैतीघर मण्डलातिर देखिरहनु भएको छ। धेरै टाढा भद्रकालीको पिपलको बोटहरू जङ्गल जस्तो देखिरहनु भएको छ। त्यो भद्रकाली मन्दिर हो। आदरणीय दर्शकवृन्द, त्यहाँनिर भद्रकाली मन्दिर छ र साइडमा बङ्गलाहरू देखिरहनु भएको छ। त्यहाँनिर थाहा संचार रेडियोको कार्यालय छ त्यो बङ्गलामा। आदरणीय दर्शकवृन्द, यो सडक खण्ड धेरै समय भएको छैन यो निर्माण भएको आदरणीय दर्शकवृन्द। यो कम्प्लिट भएको धेरै समय भएको छैन, लगभग 2-3 वर्ष अगाडि यो कम्प्लिट भएको हो। धेरै आदरणीय दर्शक वृन्दहरूलाई यो सडक यस्तो छ भनेर परिकल्पना पनि गर्नुभएको छैन होला, ताकि यहाँहरू यो सडकमा हिँड्नुहुन्छ, गाडीमा दौडनुहुन्छ, तर यो सडक कस्तो छ भनेर यहाँहरूले महसुससम्म गर्नुभएको छैन होला, यसरी निहाल्नु भएको छैन होला। सायद यो हाम्रो प्रस्तुति हेरेर यहाँले पक्कै पनि यो सडक खण्ड महसुस गर्नुहुनेछ। हामीले यतिखेर टाढा बबरमहल सिधै अगाडिको चोक देखाइरहेका छौँ। त्यहाँनिर जेब्रा क्रसिङ छ आदरणीय दर्शकवृन्द। त्यो जेब्रा क्रसिङबाट मानिसहरू क्रस गरिरहेको छ र बबरमहलको पल्लोपट्टिको भागमा यहाँले काठमाडौँको जिल्ला अदालत देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द। र हामीले यहाँहरूलाई अहिले मैतीघर मण्डला नजिकैबाट यो सडक खण्ड देखाइरहेका छौँ, ताकि यो निकै ठुलो छ, यो विशाल छ, करिब 8 लेनको सडक खण्ड हो यो। साइड साइडको सडकलाई पनि जोड्ने हो भने यो 10 लेनको सडक खण्ड भनेर पनि भन्न मिल्छ आदरणीय दर्शकवृन्द। निकै सुन्दर छ, निकै मनमोहक छ यो। गाडीहरू यहाँ दौडिरहेको छ, निकै व्यस्त गतिले कुदिरहेको छ। र मैले अघि पनि भने यहाँहरूले देखिरहनु भएको छ काठमाडौँको जिल्ला अदालत निकै भव्य, निकै सुन्दर, निकै ठुलो काठमाडौँको जिल्ला अदालत यहाँहरूले यतिखेर देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द। हामीले यहाँहरूलाई काठमाडौँको जिल्ला अदालत बबरमहल नजिकै रहेको ठाउँबाट यो सडक खण्ड देखाइरहेका छौँ र यहाँहरूले काठमाडौँको भव्य जिल्ला अदालत पनि देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द। लगभग यो सडक खण्ड पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा निर्माण भएको हो। उहाँको पालामा यो सडक खण्डलाई निर्माण गर्ने कार्य सुरु भएको हो। सायद उहाँले यो सडक खण्ड यति ठुलो बनाउने योजनाका साथ, दृढताका साथ आफ्नो पहल कदमी अगाडि नसारेको भए अहिले देशका धेरै भूभागमा भएको सडक विस्तार अभियान पुरा हुने थिएन होला। डाक्टर बाबुराम भट्टराईको यो दृढताले आज हामीले यत्रो ठुलो विशाल सडक प्राप्त गरेका छौँ, सुन्दर सडक प्राप्त गरेका छौँ दर्शकवृन्द। अहिले यहाँहरूले देखिरहनु भएको छ काठमाडौँको बिजुली बजारको यो भव्य पुल। यो पुल विश्वकै एउटा नमुना योग्य पुल पुनर्निर्माण हुँदैछ भनेर हामीलाई जानकारी गराइएको छ आदरणीय दर्शकवृन्द। यो अत्यन्तै सुन्दर पुल यहाँ निर्माण हुँदैछ। केही समय पछाडि हामीले त्यो पुल अवलोकन गर्नेछौँ र देख्नेछौँ आदरणीय दर्शकवृन्द। र यतिखेर हामी अहिले बानेश्वर नजिकैको नेपालकै ठुलो होटेलहरूमध्ये, 5 स्टार होटेलहरूमध्येको एउटा ठुलो होटेल एभरेस्ट होटेलको अगाडि आइपुगेका छौँ र एभरेस्ट होटेलकै अगाडिको यो सडक खण्ड यहाँहरूले देखिरहनु भएको छ। यहाँ जेब्रा क्रसिङ छ। यो जेब्रा क्रसिङबाट मानिसहरू पैदल बाटो क्रस गरिरहेको छ, हामीले देखिरहेका छौँ। यो जेब्रा क्रसिङबाट क्रस गर्न पनि लगभग 1-2 मिनट लाग्छ आदरणीय दर्शकवृन्द। यसको मतलब यो ठुलो छ। गाडीहरू एकदमै व्यस्त भएको समयमा त यो जेब्रा क्रसिङबाट क्रस गर्न हामीलाई 5 मिनटै लाग्ला आदरणीय दर्शकवृन्द। निकै टाढो छ यो जेब्रा क्रसिङ। र हामीले यहाँलाई एभरेस्ट होटेल देखाइरहेका छौँ यतिखेर।
मैले अघि पनि भने, नेपालको सबैभन्दा ठुलो होटल मध्येको एउटा धेरै सुविधा सम्पन्न होटल हो यो एभरेस्ट होटल। यहाँहरूले यो एभरेस्ट होटल अगाडिको यो सडक खण्ड देखिरहनु भएको छ। यो सडक खण्ड मैले धेरैचोटि भनिसकेँ, यो धेरै ठुलो छ, विशाल छ। यहाँनिर धेरै अगाडि निकै जाम हुने गर्थ्यो। यो सडक खण्ड निर्माण नभएको समयमा, पुनर्निर्माण हुनुभन्दा अगाडि धेरै सानो सडक थियो यहाँनिर र अहिले ठुलो र विशाल भएको छ। र एभरेस्ट होटल अगाडिको यो सडक खण्ड यहाँहरूले यतिखेर देखिरहनु भएको छ। हामी ठ्याक्कै बानेश्वर चोक नजिकैबाट हामीले यो यहाँहरूलाई सडक खण्ड देखाइरहेका छौँ। बीचबीचमा सुन्दर बिरुवाहरू, रुखहरू यहाँहरूले देखिरहनु भएको छ। कति सुन्दर छ ती रुखहरू। र यतिखेर हामी ठ्याक्कै बानेश्वर चोकमा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, बानेश्वर चोकबाट हामीले यो अन्तर्राष्ट्रिय सभागृहलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो अत्यन्तै ऐतिहासिक ठाउँ छ। यही सभागृहबाट नेपालले संविधान पाएको छ र संविधान निर्माण यही सभागृहमा भएको हो। आदरणीय दर्शकवृन्द, 601 संसदहरूले, 601 विधायिकाहरूले यही सभाभवनबाट संविधान जारी गरेको हो र त्यो नयाँ संविधान अहिले देशमा लागू हुने प्रक्रियामा छ, लागू हुने क्रममा छ। त्यो ऐतिहासिक सभाभवनको छेउबाट अथवा बानेश्वर चोकबाट यहाँहरूलाई यो सडक खण्ड देखाइरहेका छौँ। यतिखेर बानेश्वरको मुख्य चोक, मेन चोक यहाँहरूले देखिरहनु भएको छ। र अहिले हामी बानेश्वरको सभाभवनको ठिक्क अगाडिपट्टि आइपुगेका छौँ। यहाँहरूले प्रत्यक्ष रूपमा बानेश्वरको त्यो विशाल सभाभवनलाई देखिरहनु भएको छ। अगाडिपट्टि सभाभवन यहाँहरूले देखिरहनु भएको छ। यही सभाभवन हो जहाँ थुप्रै प्रधानमन्त्रीहरू यहीँबाट बने। थुप्रै प्रधानमन्त्रीहरूले यहीँबाट आफूलाई प्रधानमन्त्री घोषित गर्ने अवसरहरू पाए। त्यही सभाभवन हो। आदरणीय दर्शकवृन्द, हामीले यो देशको सबैभन्दा उच्च सरकारी कार्यालय देखाइरहेका छौँ, जुन बानेश्वरमा अवस्थित छ, जसको नाम हो संसद भवन, बानेश्वरको सभा भवन। यहाँहरूले यतिखेर देखिरहनु भएको छ। सिङ्गो राष्ट्रको राजनीति यही सभा भवनबाट सुरु हुन्छ। आदरणीय दर्शकवृन्द, यही सभा भवनबाट राष्ट्रले संविधान प्राप्त गरेको छ, राष्ट्रले कानुन प्राप्त गरेको छ र देशले नयाँ मुहार फेर्ने अवसर प्राप्त गरेको छ। आदरणीय दर्शकवृन्द, त्यही सभाभवन यहाँहरूले यतिखेर देखिरहनु भएको छ र त्यसको छेउमा रहेको यो अत्यन्तै सुन्दर मनमोहक रोड अथवा सडक खण्ड यहाँहरूले यतिखेर देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यो ठाउँ निकै सुन्दर छ, निकै मनमोहक छ। यहाँनिर गाडीहरू, सवारीको साधनहरू कुदिरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। निकै पर सवारीको साधन कुदिरहेको छ र यो हामी निकै वरको साइडबाट यो प्रत्यक्ष रूपमा यो सडकलाई यहाँहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, नेपालकै सबैभन्दा ठुलो सडक खण्ड हो यो। मैले अघि पनि भने, यो नेपाल सरकारले आफैले निर्माण गरेको आदरणीय दर्शकवृन्द यो सडक खण्ड कसैको यहाँ अनुदान छैन दर्शकवृन्द। नेपाल सरकारले आफ्नै पुँजीले, आफ्नै सम्पत्तिले आफैले निर्माण गरेको यो सडक खण्ड हो। नेपालकै एउटा नमुना योग्य सडक खण्ड हो यो। आदरणीय दर्शकवृन्द, हामीले विगतमा जापानले निर्माण गरेको तिनकुने सूर्यविनायकको सडक खण्ड पनि हेऱ्यौँ र चाइनाले निर्माण गर्दै गरेको यो रिङ रोड, काठमाडौँको रिङ रोड पनि हामीले हेर्दै थियौँ, हेऱ्यौँ र यतिखेर हामीले आफैले निर्माण गरेको, हाम्रो देशको सरकारले निर्माण गरेको यो सडक खण्ड देखिरहनु भएको छ। यो सडक खण्ड सुन्दर छ। यो जापानले निर्माण गरेको सडक खण्डभन्दा कमी छैन। यसमा चाइनाले निर्माण गर्दै गरेको रिङ रोडभन्दा पनि कमी देखिँदैन आदरणीय दर्शकवृन्द। यसमा यो निकै सुन्दर छ, निकै मनमोहक छ, निकै ठुलो छ, निकै राम्रो छ दर्शकवृन्द। तर सडकमा थोरै धुलोहरू देखिन्छ। यी धुलोहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सके यो सडक नेपालकै सबैभन्दा टप सडकमा गनिन्छ आदरणीय दर्शकवृन्द। नेपालकै सबैभन्दा उच्च स्तरको सुन्दर, ठुलो, भव्य सडकको रूपमा यसलाई लिन सकिन्छ आदरणीय दर्शकवृन्द। मैले अघि पनि भने, हामीले यहाँहरूलाई आज काठमाडौँको तिनकुनेदेखि मैतीघर मण्डलासम्मको एउटा भव्य, सुन्दर, विशाल सडक खण्ड देखाइरहेका छौँ। नेपालकै सबैभन्दा ठुलो सडक खण्ड हो यो आदरणीय दर्शकवृन्द। काठमाडौँकै सबैभन्दा सुन्दर सडक खण्ड हो यो। यो सडक खण्डमा जाम अत्यन्त न्यून हुन्छ आदरणीय दर्शक। यो सडक खण्डमा जाम हुँदैन। करिब बानेश्वर चोकमा थोरै समय ट्राफिकको कारणले गर्दाखेरि थोरै समय जाम हुन्छ र बाँकी अरू ठाउँमा करिब यो सडक खण्डमा जाम भन्ने कुरो हुँदैन आदरणीय दर्शकवृन्द। यहाँ जाम भन्ने कुरो पटक्कै हुँदैन। सर र आफ्नो गतिमा गाडीहरू दौडिरहेका हुन्छन्। आफ्नै गतिमा गाडीहरूले यात्रुहरूलाई उकाल्ने ओह्राल्ने भइरहेको हुन्छ।